हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईहरुमाझ अर्को नयाँ भिडियो लिएर म उपस्थित भएको छु। केही साथीहरूले मलाई जुन मैले दुबई टु पोल्यान्ड वर्क भिजासँग रिलेटेड भिडियोहरू अपलोड गरेको थिएँ, त्यो भिडियोहरूमा कमेन्टमा सोध्नु भएको थियो दुबईबाट भिजा लाग्ने चान्सेस कतिको रहेको छ पोल्यान्डको लागि भनेर सोध्नु भएको थियो। र आजको यो भिडियोमा मैले तपाईहरुलाई छोटकरीमा आखिर दुबईबाट पोल्यान्डको लागि एप्लाई गर्दा भिजा लाग्ने चान्सेस के कस्तो रहेको छ त त्यसको बारेमा बताउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एउटा सब्सक्राइब गर्न नबिर्सनुहोला। तल रहेको रेड कलरको सब्सक्राइब लेखिएको बटनमाथि प्रेस गरेर अल नोटिफिकेसन बेलमा तपाईहरुले क्लिक गर्न नबिर्सनुहोला। बेललाई पनि तपाईहरु प्रेस गर्न नबिर्सनुहोला। हाम्रो यस च्यानलमा मैले समय समयमा दैनिक रूपमा विभिन्न देशको भिजासँग सम्बन्धित, विभिन्न देशको फ्लाइटसँग सम्बन्धित, जब डिमान्डहरूसँग सम्बन्धित नयाँ नयाँ भिडियोहरू लिएर म उपस्थित हुने गर्छु। सब्सक्राइब गर्न नबिर्सनुहोला। साथीहरू, यदि तपाईहरु दुबईबाट पोल्यान्डको लागि एप्लाई गर्दै हुनुहुन्छ भने दुबईबाट पोल्यान्डको लागि भिजा सक्सेस रेसियो धेरै नै रहेको छ। साधारणतया साधारण अवस्थामा एकदमै धेरै हुन्छ भने जस्तो नेपालबाट अहिले एप्लाई गर्ने क्रममा भिजा रिजेक्सन अलिकति बढिरहेको छ भने हालको अवस्था नेपालसँग तुलना गर्दा इन्डियन न्यू दिल्ली एम्बेसी समक्ष तुलना गर्दा पनि दुबईबाट युएईबाट एप्लाई गर्नेहरूको भिजा लाग्ने चान्सेस एकदमै धेरै रहेको छ। तर युएईमा हालको अवस्थामा अलिकति अपोइन्टमेन्ट डेट मिल्नको लागि केही टाइम लाग्ने, इलेक्ट्रोनिक ड्र सिस्टम यो भएको हुनाले गर्दा थोरै त्यो समस्या पनि भएको छ। कतिपय साथीहरूको डेट नमिलेको छ 2-3 महिनासम्म पनि भने कतिपय साथीहरूको 15-20 दिनमा एक महिनाको आसपासमा डेट मिलेर उहाँहरू साथीहरूको भिजा पनि लागिरहेको छ। यदि तपाईहरु दुबईबाट एप्लाई गर्दै हुनुहुन्छ, युएईबाट कुनै पनि स्टेटबाट, आबुधाबीबाट, शारजाबाट, कुनै पनि स्टेटबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरु आबुधाबी एम्बेसीमा रहेको छ, आबुधाबीमा एम्बेसी रहेको छ। दुबई टु पोल्यान्ड एप्लाई गर्दाखेरि तपाईहरु आबुधाबी जानुपर्ने हुन्छ। त्यहाँबाट भिजा लाग्ने चान्स धेरै नै रहेको छ। तपाईको डकुमेन्ट प्रपर हुनुपर्छ, तपाईको डकुमेन्ट सबै प्रपर रहेको छ, तपाईको क्रिमिनल रेकर्ड केही रहेको छैन, पुलिस क्लियरेन्स सर्टिफिकेट ओके रहेको छ, साथै तपाईको भ्यालिड वर्क भिजा रहेको छ युएईको, र तपाईको पोलिस कम्पनी जुन पोल्यान्डमा रहेको कम्पनी छ, जुन कम्पनीको वर्क पर्मिट रहेको छ, त्यो कम्पनीको प्रोफाइल राम्रो रहेको छ भने तपाईको भिजा मिल्ने चान्सेस एकदमै धेरै हुन्छ र भिजा लागिरहेको छ। तपाईहरु दुबईबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरु ढुक्क भएर एप्लाई गर्दा हुन्छ। तर तपाईहरु नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ, न्यू दिल्ली एम्बेसी जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरु थोरै विचार पुर्याउनु होला। अलिकति भिजा रिजेक्सन बढिरहेको छ नेपालबाट भनौँ अथवा न्यू दिल्ली एम्बेसीमा अलिकति मनपरी नै चल्छ जस्तो लाग्छ त्यहाँनिर मलाई। बिना कारण, कुनै पनि रिजन बिना पनि त्यहाँनिर भिजा रिजेक्ट गरिदिने एकदमै अलिकति हेलचक्राइ रहेको छ एम्बेसीमा, सिधा कुरा भन्नुपर्दा। किन भन्दा थुप्रै क्वालिफाइड साथीहरू, थुप्रै राम्रो कम्पनीको वर्क पर्मिट भएको साथीहरू सबै डकुमेन्ट प्रपर तरिकाले सबमिट गर्दा पनि उहाँहरूको भिजा रिजेक्ट भइरहेको छ। त्यो भएको हुनाले थोरै मनपरी नै छ जस्तो लाग्छ मलाई मेरो विचारमा। तपाईहरु थोरै विचार गर्नुहोला यदि नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ। साथीहरू, दुबईबाट एप्लाई गर्दा तपाईहरु अलरेडी थर्ड कन्ट्रीमा भएको हुनाले गर्दा थर्ड कन्ट्रीबाट एप्लाई गर्दा भिजा मिल्ने चान्सेस अलिकति बढी नै हुन्छ। तपाईको पासपोर्टमा एउटा ट्राभल हिस्टोरी पनि हुन्छ। साथै तपाईहरु थर्ड कन्ट्री जस्तो कि युएई भयो, त्यस पछाडि कतार भयो, मलेसिया भयो, साउदी भयो, यस्तो कन्ट्रीहरूबाट तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने आफ्नो होम कन्ट्री छोडेर अर्को कन्ट्रीबाट एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुको भिजा लाग्ने चान्स अलिकति बढी नै हुन्छ। किन भन्दा तपाईँ अलरेडी अर्काको देशमा गइसकेको हुनुहुन्छ। यदि तपाईँ त्यस्तो केही ब्याकग्राउन्ड तपाईँको राम्रो नभएको भए, तपाईँ क्वालिफाइड नभएको भए सायद अर्को कन्ट्रीमा भिसा मिल्दैन थियो होला भन्ने त्यो पनि एउटा कुरा आउने गर्छ। तपाईँ समक्ष अलरेडी अर्को दोस्रो कन्ट्रीको भिसा रहेको छ पासपोर्टमा भने चाहिँ तपाईँहरूको भिसा मिल्ने चान्सेस त्यसले पनि थोरै केही मात्रामा बढी गर्ने गर्छ। जुन पोल्यान्ड भिसा लाग्ने चान्सेस के के कुराहरूमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यसभन्दा अगाडि पनि बताएको थिएँ थुप्रै कुराहरू। त्यो मध्येमा एउटा रहेको छ ट्राभल हिस्टोरी। यदि तपाईँको पासपोर्टमा ट्राभल गरेको हिस्टोरी अलिकति बढिरहेको छ भने त्यस्तो अवस्थामा त्यसले पनि तपाईँहरूको भिजा केही मात्रामा लाग्नको लागि सपोर्ट गर्छ। त्यो कुराले पनि तपाईँहरूलाई प्लस पोइन्ट हुने गर्छ। साथीहरू, तपाईँहरूलाई मैले बताइसकेको छु दुबईबाट युएईबाट एप्लाई गर्दै हुनुहुन्छ भने भिजा चान्सेस बढिरहेको छ। तपाईँहरू राम्रोसँग विचार गरेर सबै डकुमेन्टहरू प्रपर तरिकाले सबमिट गर्नुहोला एम्बेसीमा। साथै तपाईँको ब्याङ्क स्टेटमेन्ट कम्पलसरी रहेको छैन।
वर्क भिजाको लागि यदि तपाईँ समक्ष तपाईँ अलरेडी कम्पनीमा काम गर्नुहुन्छ भने पछाडि तपाईँको जुन स्यालेरी आउँछ ब्याङ्क एकाउन्टमा, तपाईँहरूले त्यो स्यालेरी आएको जुन तपाईँले पैसा देखाउनुपर्छ भन्ने रहेको छैन। जस्ट तपाईँको स्यालेरी इन्कम र तपाईँले निकालेको भन्ने कुरा तपाईँहरूले जस्ट त्यसको मात्रै स्टेटमेन्ट देखाउँदा पनि केही फरक पर्दैन। मिल्छ भने तपाईँले 1 महिनाको 2 महिनाको स्यालेरी होल्ड गरेर एकाउन्टमा राख्नुहोस्। 2-3 हजार दिराम तपाईँको एकाउन्टमा छ भने चाहिँ इनफ हुन्छ। वर्क भिजाको लागि ब्यालेन्स देखाउनुपर्छ भन्ने रहेको छैन। स्टुडेन्ट भिजा साथै टुरिस्ट ट्राभल भिजाको लागि चाहिँ तपाईँहरूले ब्याङ्क ब्यालेन्स पनि देखाउनु पर्ने हुन्छ। तर ब्याङ्क स्टेटमेन्ट तपाईँहरूले नर्मल आफ्नो स्यालेरी ब्याङ्क स्टेटमेन्ट देखाउनुको मतलब यो हुन्छ कि तपाईँ दुबईमा अथवा युएईमा जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यो कम्पनीमा लगातार रूपमा काम गर्नुहुन्छ, तपाईँको स्यालेरी लगातार रेगुलर बेसिसमा आएको हुन्छ भन्ने जस्ट एउटा त्यसको लागि मात्रै तपाईँहरूले देखाउँदा हुन्छ। वर्क भिजाको लागि त्यहाँनिर चाहिँ तपाईँहरूले ब्यालेन्स देखाउनु पर्ने, लाखौँ लाख 5-7 लाख पैसा देखाउनु पर्ने भन्ने त्यस्तो हुँदैन। 1-2 महिनाको स्यालेरी मिल्छ भने तपाईँ देखाउँदा हुन्छ, नत्र भने चाहिँ तपाईँको स्यालेरी आएको प्लस स्यालेरी तपाईँले निकालेको जुन तपाईँले ब्याङ्कलाई कन्ट्याक्ट गर्नुभयो भने ब्याङ्कले तपाईँहरूलाई त्यो स्टेटमेन्ट प्रोभाइड गर्छ, त्यो हुँदा इनफ हुन्छ। साथै पुलिस क्लियरेन्स सर्टिफिकेट पनि त्यहाँनिर कम्पलसरी भनेर चाहिँ रहेको छैन। तपाईँहरूले पुलिस क्लियरेन्स सर्टिफिकेट निकाल्न केही टाइम लाग्दैन। तपाईँहरू पुलिस क्लियरेन्स सर्टिफिकेट सबै निकालेर तपाईँहरू सबमिट गर्नुहोला। त्यसको साथसाथै जुन इन्सुरेन्स रहेको छ, इन्सुरेन्स तपाईँले अलिकति राम्रो तरिकाले 30,000 युरोभन्दा माथिको, त्योभन्दा तलको चाहिँ नगर्नुहोला। र अलिकति मिल्छ भने तपाईँले 3 महिनाको गर्नुहुन्छ भने 4 महिना 5 महिनाको गर्नुहोला, 5 महिनाको गर्नु प्लानिङ छ भने 6 महिनाको गर्नुहोला। अलिकति बढी नै गर्दा राम्रो हुने गर्छ। ट्राभल इन्सुरेन्स 200-400 दिराम खर्च बढी होला, त्यसको लागि तपाईँहरू कन्जुसाइ नगर्नुहोला। साथै त्यसको साथसाथै अरू डकुमेन्टहरू जति पनि रहेको छ कम्पनीको तर्फबाट तपाईँको एनओसी, नो अब्जेक्सन सर्टिफिकेट, साथै तपाईँको स्यालेरी सर्टिफिकेट, इम्प्लोइमेन्ट सर्टिफिकेट मिल्छ भने चाहिँ तपाईँहरू सबमिट गर्नुहोला, कम्पलसरी रहेको छैन। एनओसी पनि तपाईँहरूको कम्पलसरी रहेको छैन। यदि तपाईँ ट्राभल भिजाको लागि, टुरिस्ट भिजाको लागि, स्टुडेन्ट भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई कम्पनीको तर्फबाट नो अब्जेक्सन सर्टिफिकेट कम्पलसरी रहेको छ। वर्क भिजाको लागि तपाईँहरू समक्ष एनओसी नहुँदा पनि केही फरक पर्दैन। यदि कम्पनीले दिन्छ भने तपाईँहरू एप्लाई गर्नुहोला, त्यो पनि सबमिट गर्नुहोला राम्रो समक्ष तरिकाले। साथीहरू, मैले तपाईँहरूलाई सबै कुराहरू बताइसकेको छु। यदि केही पनि प्रश्नहरू रहेको छ दुबईबाट पोल्यान्डसँग सम्बन्धित, पोर्चुगलसँग सम्बन्धित भने तपाईँहरू सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै तपाईँहरू हामीलाई फेसबुक पेजमा म्यासेज गर्नु पनि नबिर्सनुहोला। नेपाली डिमान्ड रहेको छ। इन्स्टाग्राममा पनि @NepaliDemand रहेको छ, साथै टिकटकमा पनि @NepaliDemand रहेको छ। तपाईँहरू फलो गर्न नबिर्सनुहोला। म तपाईँहरूमाझ अर्को नयाँ भिडियोमा उपस्थित हुनेछु। धन्यवाद।